दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजीको आन्दोलनले प्राप्त भएको उपलब्धि नयाँ मन्त्री परिषद आजदेखि धमाधम काम सुरु भइसकेको छ। कामको घोषणा गरिरहेका छन् मन्त्रीहरूले। जम्मा जम्मी 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। यो 4 सदस्यीय मन्त्री परिषद गठन हुँदा बित्तिकै प्रधानमन्त्रीकै निर्देशन अनुसार नवनियुक्त मन्त्रीहरूले आफ्ना आफ्ना कार्यक्रमहरू सुरु गर्नु स्वाभाविक हो। आफ्नो जिम्मेवारी लिएका मन्त्रालयहरूमा पदबहाल ग्रहण गर्दै गर्दा मन्त्रीहरूले अलिकति जनअपेक्षित भन्ने जस्तो मर्निङ सोज the day, बिहानीले दिनको सङ्केत गर्छ भन्ने सन्देश दिने खालका गतिविधिहरू सुरु गरेका छन्। दर्शकवृन्द, यो भनेको अर्थ मन्त्रालय रामेश्वर खनाल आफ्नो पदबहाली ग्रहण गर्दै गर्दा सबै खालका टुक्रे आयोजना बन्द उहाँले भनिदिनु भयो। यसलाई बोल्ड निर्णयको रूपमा मानिएको छ। अर्थविदहरूले यो विषयमा विभिन्न चर्चा परिचर्चा सुरु गरेका छन् र उहाँले व्यवसायीहरूलाई आश्वस्त तुल्याउनको निम्ति निजी व्यवसायीहरूलाई ढुक्क हुनुहोस्, तपाईँहरूले अब केही नयाँ अभियानको महसुस गर्न सक्नुहुनेछ, उहाँले आश्वस्त गराउनु भएको छ। त्यसै गरी गृहमन्त्रीको प्रतिबद्धता पनि आएको छ। गृहमन्त्रीले आफ्नो मन्त्रालयमा प्रवेश गर्दै गर्दा सबभन्दा पहिले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूतर्फ सम्झना गर्नुभएको छ। उहाँको त्यो सम्झनाले पनि जेनजीको सपनालाई साकार तुल्याउन गृहमन्त्रीको विशेष भूमिका पक्कै पनि हुनेछ भनेर आशा पलाएको छ। अझ गृहमन्त्री ओमप्रकाश अर्यालले कानुन मन्त्रालयको पनि जिम्मेवारी पाउनु भएको छ। कानुन बनाउने कानुनविदकै भूमिकाबाट गृह मन्त्रालय र कानुन मन्त्रालयको जिम्मेवारी सम्हालेको कारणले गर्दा उहाँले कानुनको क्षेत्रमा के कस्ता संशोधनका आवश्यकता छन् त्यसलाई पनि सम्बोधन गर्न पक्कै पनि प्रयास गर्नुहुनेछ भनेर आशा गर्न सकिने भएको छ। के हुन् जेनजीका सपना? सबैभन्दा जेनजीका सपना पुरा गर्ने खालको प्रतिबद्धता ऊर्जा लगायतका विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हाल्नु भएको छ भौतिक योजना सहरी विकास मन्त्री कुलमान घिसिङले। कुलमान घिसिङको पहिलो प्रतिबद्धतामै जुन प्रतिबद्धता व्यक्त गर्दा गर्दै उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाइएको थियो, जो लुटेरा व्यापारीहरूको दबाब, प्रभाव र घुसबाट भनौँ दबाब सिर्जना गरिएको थियो, त्यसलाई नै पहिलो प्रतिबद्धताको सूचीमा कुलमान घिसिङजीले राख्नु भएको छ। अर्थात् डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेका उद्योगपतिहरूलाई आफूले प्रयोग गरेको विद्युतको महसुल अविलम्ब भुक्तानी गराउने। दर्शकवृन्द, यसबाट राष्ट्रको 22 अर्ब रुपैयाँ क्षति भएको छ। यो बक्यौता रकम उठाउन प्रतिबद्धता व्यक्त गर्दै गर्दा कुलमान घिसिङले ऊर्जा मन्त्रीको जिम्मेवारी पाएका नेपाली काङ्ग्रेसका नेता दीपक खड्कासँग निकै पौठे जोरी खेल्नु पर्यो। कुलमान घिसिङले विद्युत महसुल उठाएरै छोड्ने प्रतिबद्धता व्यक्त गर्ने कार्यकारी निर्देशकको हैसियतबाट, उता ऊर्जा मन्त्री दीपक खड्काले त्यो विद्युत महसुल के कारणले हो थाहा छैन, उहाँले उद्योगपतिहरूबाट पक्कै पनि केही न केही कमिसन पाउनु भएको हुन सक्छ, जो कमिसन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि र शेरबहादुर देउवालाई पनि उहाँले खुवाएको हुन सक्छ। अन्यथा ऊर्जा मन्त्रीको जिम्मेवारीमा गइसकेपछि ऊर्जा मन्त्रालय मातहतको नेपाल विद्युत प्राधिकरणको विद्युत प्रयोग गरेका उद्योगपतिहरूबाट राज्यले उठाउनु पर्ने अथवा विद्युत प्राधिकरणले उठाउनु पर्ने विद्युत महसुल उठाउने प्रतिबद्धता कार्यकारी प्रमुखले व्यक्त गर्छन् र त्यसलाई कार्यान्वयन गर्न खोज्छन् भने त्यसलाई त सहजीकरण गर्ने पो त। सहजीकरणको भूमिकामा ऊर्जा मन्त्री दीपक खड्का आफूलाई प्रस्तुत गर्नुपर्ने ठाउँमा उल्टो बाटो हिँड्नुभयो। यसले स्पष्ट गर्दथ्यो कि ऊर्जा मन्त्री दीपक खड्काले लुटेरा उद्योगपतिहरूलाई महसुल तिर्न नपर्ने प्रतिबद्धता देखाएरै आफू मन्त्रालयको जिम्मेवारी लिन पुग्नु भएको छ, अथवा उहाँलाई मन्त्रालयमा पुर्याउनको निम्ति जुन नेताबाट विशेष भूमिका निर्वाह गरियो, खास गरेर शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, पार्टीभित्रबाट शेरबहादुरजीलाई कसको प्रस्ताव गयो, कसको दबाब गयो त्यो चर्चा नगरौँ, तर निर्णय कसको त भनेपछि पार्टीका सभापति शेरबहादुर देउवाको निर्णय अनुसार दीपक खड्काले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। तत्काल आलोचनाको शिकार बन्नु पर्यो दीपक खड्का, किनभने उहाँले भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको थियो। नेपाल स्काउटको जग्गा भाडामा लिएर एउटा व्यवसाय उहाँले आफै सञ्चालन गर्नुभएको थियो।
त्यो भाडा लिएको रकम नतिरेर उहाँले ठगी गरिराख्नु भएको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले त्यो प्रकरणलाई अथवा स्काउटको जग्गा भाडामा लिएर भाडा नतिरेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा प्रमुख जिल्ला अधिकारीले यो जानकारी गराएर जे गर्नुपर्ने हो तपाईँले अगाडि बढाउनुहोस् कारबाही भनेर गृहमन्त्री रवि लामिछानेले प्रमुख जिल्ला अधिकारीलाई अनुमति दिएपछि प्रमुख जिल्ला अधिकारी कहाँ उजुरी परिराखेको थियो होला। प्रमुख जिल्ला अधिकारीले लगेर त्यो नेपाली स्काउटको जग्गामा दीपक खड्काले सञ्चालन गरिरहेको एउटा पार्टी प्यालेस, होटेल, रेस्टुरेन्ट के के थिए त्यहाँ, त्यसमा गएर ताला लगाउने काम भयो। त्यहीँबाट दीपक खड्का गृहमन्त्री रवि लामिछानेप्रति आक्रोशित बन्न पुगे। यो देखिएको कुरा हो दर्शकवृन्द। अब दीपक खड्कालाई नै फेरि ऊर्जा मन्त्रालय दिनुपर्ने केपी ओलीको निम्ति बाध्यता भयो। किन बाध्यता भयो भनेपछि केपी ओली शेरबहादुर देउवाको बैशाखी टेकेर प्रधानमन्त्री बन्न पाउनु भएको छ। शेरबहादुर देउवाले जसलाई मन्त्री बनाउने भन्नुहुन्छ आफ्नो पार्टीको तर्फबाट उनीहरूलाई मन्त्रालयको जिम्मेवारी दिनै पर्यो। आफ्नी श्रीमतीलाई परराष्ट्र मन्त्रालय, आफूलाई पार्टीको सभापतिमा निर्वाचित गराउन र संसदीय दलको नेता बनाउन विशेष भूमिका निर्वाह गरेका प्रकाशमान सिंहलाई उप प्रधानमन्त्री, अनि त्यसै गरी पार्टीभित्र बैशाखीको रूपमा काम गरेका शशाङ्क कोइरालाको कोटाबाट ऊर्जा मन्त्रीमा दीपक खड्कालाई, यस्तै यस्तै भ्रष्टाचारमा कलङ्कित भएका पात्रहरूलाई शेरबहादुर देउवाले आफ्नो पार्टीको तर्फबाट मन्त्री दिनुभयो। भ्रष्टाचारमा डुङडुङती गनाएका नेपाली काङ्ग्रेसभित्रका नेताहरूलाई मन्त्री बनाएर केपी ओलीले भ्रष्टहरूको मन्त्रालय बनाउनु भयो। उहाँले भ्रष्टहरूको मन्त्रालय बनाएपछि उहाँ सकारात्मक रूपमा चर्चित बन्ने त प्रश्नै भएन। सुरुवातै नराम्रो कामबाट थालनी गरेपछि राम्रो चर्चा केपी शर्मा ओलीको अपेक्षा गर्नु पनि उहाँको मूर्खता हो। तर उहाँले अपेक्षा गर्नुभयो, मैले त राम्रा काम गरिरहेको छु भन्ने उहाँको दाबी रहँदै गयो, तर उहाँको दाबीलाई कसैले स्वीकार गरेन। एकपछि अर्को गर्दै विवादास्पद निर्णयहरू गर्दै जानुभयो उहाँले। पहिलो त मैले धेरै चर्चा गरिसकेँ, नेपाल विद्युत प्राधिकरणको 22 अर्ब रुपैयाँ राज्य कोषमा दाखिला गर्नुपर्ने। ए बाबा, सरकारको नेतृत्व आफूले गरिरहेको छ, सरकारको कोषमा आउनुपर्ने रकम ल्याउनलाई प्रयत्न त स्वयं प्रधानमन्त्री बन्नुपर्ने होइन र? यदि ऊर्जा मन्त्रीले अवरोध गर्छ भने त्यस्तो ऊर्जा मन्त्रीलाई घोक्रे ठ्याक लगाउन उहाँलाई किन बाधा? बरु त्यो प्रधानमन्त्री नखाइदिए के हुन्छ, प्रधानमन्त्रीमा जिम्मेवारी नसम्हाले के हुन्छ? यस्तो तिम्रो कारिन्दा बनेर प्रधानमन्त्री बन्नुपर्छ भने शेरबहादुर देउवाजी मलाई प्रधानमन्त्री बन्नु छैन, होइन भने मलाई स्वतन्त्र ढङ्गले प्रधानमन्त्रीको रूपमा काम गर्न देऊ भनेर भन्न सक्नु पर्दैन थियो। त्यसकारण दाबी के गर्न सकिन्छ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा मन्त्री होस् अथवा परराष्ट्र मन्त्री होस् अथवा सहरी मन्त्री होस्, जुनसुकै मन्त्रालय होस् अथवा गृह मन्त्रालय होस्, सबै मन्त्रालयमा केपी शर्मा ओलीको इच्छा बमोजिम, चाहना बमोजिम, आदेश बमोजिमका कामहरू भइरहेका छन्। आफू सरकारको नेतृत्वमा बसिसकेपछि मातहतका सबै मन्त्रीहरूले गरेका कामहरूको जिम्मेवारी सरकारको नेतृत्व सम्हालेको व्यक्तिले लिनु पर्दछ। उहाँले पटक पटक आफ्नो पार्टी पङ्क्तिसँग भनेको कुरा सुनिन्थ्यो, नेपाली काङ्ग्रेसको साथमा सहकार्य गरिएको छ, त्यसकारण त्यो पार्टीका सभापतिको चाहनालाई, उनीहरूको स्वार्थलाई, उनीहरूको एजेन्डालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ, अन्यथा सत्ता समीकरण टिक्न सक्दैन। यो प्रधानमन्त्री केपी शर्मा ओलीको बारम्बारको स्पष्टीकरण आफ्नो पार्टी पङ्क्तिमा भइरहेको सुनिन्थ्यो। तर आम जनस्तरले यस्तो खालको स्पष्टीकरणलाई विश्वास गर्ने अथवा माफी दिने भन्ने कुरा हुँदैन। त्यसपछि राज्य कोषमै दाखिला हुनुपर्ने एनसेल मोबाइल सेवा प्रदायक कम्पनीले राजस्व बापतमा दाखिला गर्नुपर्ने रकम थियो दर्शकवृन्द। त्यो रकम दाखिला गराउनतर्फ पनि उहाँको तदारुकता देखिएन। त्यही किसिमबाट सरकारलाई कर तिर्नुपर्ने ठाउँमा कर नतिरेर ठगी गरेको आरोप खेप्दै आएका भाटभटेनीका साहु मिनबहादुर गुरुङ विरुद्धको मुद्दा थियो। त्यो मुद्दामा मिनबहादुर गुरुङलाई मिना दिनकै लागि केपी शर्मा ओलीले आफ्नो पार्टीको नाममा अनुदान लिनुभयो, त्यतातिर पनि उहाँ विवादित बन्नुभयो। यो जग्गा दान लिने प्रक्रियामा विरोध जनाउने पार्टीका नेत्रीहरूलाई डाक्टर बिन्दा पाण्डे र उषा किरण दुवैजनालाई पार्टीबाट निष्कासन गर्ने, कारबाही गर्ने, अनुशासनको कारबाही गर्ने भनेर तथाकथित अनुशासनको लौरो वर्षाइदिनु भयो। पार्टीभित्र पनि विवादित बन्नुभयो। पार्टीभित्र अधिनायकवाद लागू भयो। पार्टीभित्र केपी शर्मा ओलीले आफ्नो एकल वर्चस्व कायम गराउने उद्देश्यले आफू विरुद्धका मत राख्नेहरूलाई पार्टीमा टिक्न नदिने प्रक्रिया सुरु गर्नुभयो भनेर आरोप लाग्यो। त्यो आरोपको पनि उहाँले पूर्ण रूपमा व्यवस्था गर्नुभयो। त्यसपछि हामीले देखेकै हौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय बन्ने गरी सदस्यता नवीकरण गरिसकेको अवस्था थियो। उहाँले नै स्वागत गरेर नवीकरण गरिएको थियो। तमाम भिडियोहरू भाइरल भएका थिए केपी ओलीले बोलेका, राष्ट्रपति राजनीतिमा सक्रिय हुनुहुन्छ, एमालेमा आउनुहुन्छ भने उहाँलाई स्वागत छ। जुनसुकै पूर्व राष्ट्रपतिको भूमिकामा रहेको व्यक्ति पार्टीमा सक्रिय बन्न चाहन्छ भनेदेखि जुनसुकै पार्टीले पनि स्वागत गर्नुपर्छ भन्ने उहाँले आफै अभिव्यक्ति दिँदै आउनु भएको थियो। तर विद्यादेवी भण्डारी जब म पार्टीको अध्यक्षको रूपमा अगाडि बढ्छु भनेर घोषणा गर्नुभयो, त्यसपछि लौ मेरो दुश्मन यहाँ आइपुग्यो। विद्यादेवी भण्डारीलाई दुश्मनको रूपमा चित्रण गर्दै उहाँले यति अपमानित गर्नुभयो कि मदन भण्डारीका चारवटी स्वास्नी थिए, मदन भण्डारीले सहकारी ठगी गरेका थिए, त्यस्तो आरोप पनि लाग्ने गरेको थियो भनेर अनावश्यक बेमौसमको बाजा बजाएर मदन भण्डारीलाई बदनाम गर्ने, बदख्वाई गर्ने र मदन भण्डारीको जो लोकप्रियता छ त्यो लोकप्रियतालाई धमिल ल्याउने प्रयास उहाँले गर्नुभयो। यो प्रयासले नोक्सानी त उहाँलाई नै पुर्यायो फेरि, तर पार्टीको साख पनि गिरायो। मदन भण्डारीप्रति के हो त भन्ने प्रश्न पनि उठायो। दर्शकवृन्द, म स्वयं पनि मदन भण्डारीका चारवटी स्वास्नी थिए भन्ने कुरा मलाई थाहा थिएन, अथवा चारवटी प्रेमिका थिए भन्ने पनि मलाई थाहा थिएन। एक मात्र प्रेमिका र एक मात्र श्रीमती विद्यादेवी भण्डारी मैले बुझेको कुरा। त कुनै सहकारी ठगी वा अन्य कुनै किसिमको ठगीको आरोप अभियोग मदन भण्डारीलाई लागेको थियो भन्ने कुरा मैले सुनेको थिएन। उहाँका सहकर्मीहरू धेरैजनासँग सोधेँ मैले, सिपी मैनालीजीसँग सोधेँ, आरके मैनालीजीसँग सोधेँ, वामदेव गौतमजीसँग सोधेँ, अरू धेरै नेताहरूसँग मैले जो जो नेताहरू व्यक्तिहरू मदन भण्डारीजीसँग नजिक बसेर काम गर्नुभयो उहाँहरूसँग मैले जानकारी लिन प्रयास गरेँ, तर सबैले यो विषयको जानकारी नै थिएन। तर अहिले बिना कारण केपी ओलीले यो प्रसङ्ग किन कोट्याएको मलाई थाहा छैन। सबैको जवाफ यही किसिमको हुन्थ्यो। तर केपी ओलीले कसैलाई पनि सुन्नुहुन्न थियो, कसैको सुझाव नै नसुन्ने, आलोचनात्मक सुझाव त उहाँले सुन्दै नसुन्ने, आलोचनात्मक चेत भएकाहरूको म कुरो सुन्नै चाहन्न। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, यस्तो व्यक्तिले अरूको सुझाव सुन्न चाहँदैन भन्ने कुरा बुझ्नुपर्ने भयो। त जब सुझाव सुन्न चाहँदैन केपी ओलीले, के सुनाउने त भनेपछि प्रशंसा सुनाउने, ठिक गर्नुभयो कमरेड, ठिक गर्नुभयो बा, एकदम ठिक गर्नुभयो बा, तपाईँले गनाउने पादे पनि बास्ना आयो बा भन्नु पर्यो। जे जस्तो दुर्गन्धित काम गरे पनि केपी शर्मा ओलीले गरेको कामलाई गलत काम भन्न भएन, बेठिक काम भन्न भएन। जस्तो काम गरे पनि ठिक काम गर्नुभयो केपी कामरेड, थपडी बजाउनु पर्यो। यो मैले नाङ्गो बादशाहको कथा धेरै पटक चर्चा गरेको छु। नाङ्गो बादशाहको यस्तै स्तुति प्रशंसा सुन्ने जो प्रवृत्ति थियो, प्रशंसा सुन्दा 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 नाङ्गो बादशाह भारदारहरूका अगाडि एकपटक नाङ्गै उभिएछ। किनभने भारदारहरूलाई आफ्नो नाङ्गोपन देखाइदिए पनि केही हुन्न भन्ने उसको सोचाइ बन्यो नाङ्गो बादशाहको। जस्तो केपी ओलीले जस्तो नाङ्गो काम गरे पनि ठिक छ केपी कामरेड, यो त देशको हितमा छ, यो त जनताको हितमा छ भनेर थपडी पिटाउने भए। दमकमा त्यो भ्यू टावर अनावश्यक लगानी किन गरे केपी ओलीले भन्नुहोस् त? त्यो पार्टी पङ्क्तिबाट रोक्नु पर्दैन थियो, त्यो नाङ्गो बादशाहले गर्ने काम होइन, किन आलोचना गरिएन, किन रोकिएन त्यो कामलाई पार्टी पङ्क्तिबाट? त्यही दमकको भ्यू टावरमा लगाउने बजेट दमकमै एउटा राम्रो अस्पताल खोलिदिएको भए अथवा दमकमै एउटा राम्रो विश्वविद्यालय स्थापना गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यसबाट केही न केही जनताले लाभ त प्राप्त गर्थे। त्यो दमकको भ्यू टावरबाट जनताले प्राप्त गर्ने के हो? जनताको निम्ति सोच्ने पार्टी हो, मार्क्सवाद लेनिनवादमा आधारित राजनीतिक कार्यदिशा अवलम्बन गरेको पार्टी हो। त्यो पार्टीले जनअपेक्षित सोचाइ राख्नुपर्ने हो कि होइन? जनताको रोजगारीतर्फ चिन्ता गर्नुपर्ने हो कि होइन? जनताका छोराछोरीको पढाइ र जनताका छोराछोरीको उपचारतर्फ ध्यान दिनुपर्ने हो कि होइन? त जनताको रोजगारीतर्फ ध्यान दिनुपर्ने हो कि होइन? त त्यसतर्फ पार्टी पङ्क्तिले पटक्कै पनि ध्यान दिएको देखिएन। त्यही किसिमबाट दर्शकवृन्द, अर्को मैले केपी ओलीलाई धिक्कार नै पर्ने बारम्बार चर्चा त गरिसकेको छु मैले। पशुपतिमा 108 किलो सुनको जलहरी के आवश्यकता थियो? त्यो 108 किलो सुनको जलहरीले पशुपतिलाई सजाएर पशुपतिनाथको शक्ति वृद्धि हुन्छ। तामाको जलहरी लगाए पनि पशुपतिनाथको शक्ति त्यति हो, पित्तलको जलहरी लगाए पनि पशुपतिनाथको शक्ति त्यति हो, काठकै जलहरी लगाए पनि पशुपतिनाथको शक्ति त्यति हो जति छ। त्योभन्दा बढी शक्तिशाली पशुपतिनाथ कुनै पनि बहुमूल्य धातुले सुशोभित गरे पनि शक्ति बढ्दैन। भनेपछि त्यो 108 किलो सुन त्यहाँ जलहरीमा खर्च गर्नुभन्दा मैले अघि चर्चा गरिसकेँ, स्कुल, कलेज, एउटा रासायनिक मिलको कारखाना अथवा प्राङ्गारिक मल उत्पादन गर्ने कारखाना जे थोरै रकममा लगानी गर्न सकिन्थ्यो, त्यति धेरै 108 किलो सुन भने त सानोतिनो बजेट त होइन। त्यो बजेटको सदुपयोग गर्न सकिन्थ्यो पक्कै पनि। त्यही किसिमबाट धरहराकै कुरा गरौँ। धरहरा हामीले ठाडो गराउनै पर्ने आवश्यकता के थियो? धरहरा थियो, त्यो धरहराको प्रयोजन के भएको थियो? राणा शासकहरूले बनाएका थिए, त्यसैको नक्कल गर्नुपर्ने केपी शर्मा ओलीलाई के आवश्यकता थियो? एउटा नाटक बनाएको हेरेको थिएँ मैले, भावुक नाटक थियो। त्यो धरहराको टुप्पोमा पुगेर मैले हेरेँ, मेरो श्रीमतीलाई पनि मैले लगेर गएँ। यसो धरहराको टुप्पोबाट निहालेर हेर्दै गर्दा राम्रो अस्पताल कतै देखिनँ। हाम्रा नेताहरू विदेशतिर उपचार गर्न दौडिरहेको देखेँ। राम्रो कलेज, राम्रो विश्वविद्यालय मैले कतै देखिनँ। हाम्रा देशका युवाहरू उच्च शिक्षा अध्ययन गर्न विदेशतिर दौड्दै गरेको देखेँ। मलाई त्यो धरहराको टुप्पोमा उभिएर कुनै गौरवको अनुभूति भएन। बडा मार्मिक थियो त्यो, कवितात्मक शैलीमा वाचन गरिएको थियो। प्रस्तुतिलाई केपी ओलीकै कानमा लगेर अथवा केपी ओलीकै आँखा अगाडि लगाएर देखाइदिन पाए हुन्थ्यो, जसले निकै ठुलो गर्व गर्ने गर्छन् यो धरहरा बनाएको भनेर। दर्शकवृन्द, यो भग्नावशेषको सन्दर्भमा एउटा मलाई चर्चा गर्दै गर्दा सम्झना भयो। म चीनको भ्रमणमा गएको थिएँ, तिब्बत क्षेत्रमा पनि भ्रमण गराइएको थियो। हाम्रो 14 जनाको टोली थियो। 14 जनाको टोली भूकम्पले क्षतिग्रस्त भएका ठाउँहरूमा हाम्रो भ्रमण थियो चीनमा। त्यहाँ गएपछि एउटा विशाल स्कुल भवन, त्यो स्कुल भवनमा च्यापिएर सयौं विद्यार्थीहरू मारिएका रहेछन् भूकम्पको कारणले गर्दा। त्यसलाई ऐतिहासिक पर्यटकीय स्थल जस्तो बनाइएको छ। त्यसलाई बाहिरबाट भव्य सजावट छ, भित्रबाट त्यो भत्किएको भवनको संरचनालाई जस्ताको त्यस्तै, त्यसलाई कुनै केही उत्खनन पनि गरिएन। ती बच्चाहरू जहाँ दबेका बच्चाहरूलाई निकालेर के गर्न सकिन्थ्यो र? त्यो पीडा देखाउने बाहेक अरू केही पनि हुन्थेन। त्यसकारण त्यसलाई निकालिएको छैन, त ढल्किएको छ स्कुल। चारैतिर त्यो स्कुललाई हामीले परिक्रमा गऱ्यौँ, तस्बिरहरू खिच्यौँ, भावुक बन्यौँ हामी। र त्यसमा परेर मरेका सबै विद्यार्थीहरूको नाम कुदिएका शिलालेखहरू हेऱ्यौँ, ती तस्बिर लियौँ हामीले। त्यो गतिविधिले हामीलाई के शिक्षा दियो भने हाम्रो देशमा पनि यस्तै यस्तै एउटा भावुक बनाउने सन्देशमूलक स्मारकहरू बनाउन पाए हुन्थ्यो, जसमा पर्यटकहरूको पनि आकर्षण हुन्छ भन्ने सन्देश त ल्यायौँ। तर त्यो सन्देश हाम्रा देशका शासकहरूलाई दिएर यहाँ लागू हुने कुरा छैन। केपी ओलीले पनि सुन्दैनन्, प्रचण्डले पनि सुन्दैनन्, शेरबहादुर देउवाले पनि सुन्दैनन्। यो देशमा केही गरौँ भन्ने सोचै यिनीहरूमा छैन। त्यसकारण दर्शकवृन्द, यिनीहरूले केही सोच नबनाएकै कारणले देश आन्दोलित भएको हो। हामीले जेनजीको आन्दोलन भनेर भन्छौँ भन्न त जेनजी भनेको युवा पुस्ता हो, 28 वर्ष उमेर समूहका पुस्ता हो जेनजी भनेको। यो जेनजीको समूह भनेको आम नेपाली जनताको ढुकढुकी हो। योभन्दा माथिल्लो पुस्तालाई पनि डोर्याउने पुस्ता हो यो जेनजी पुस्ता। तल्लो पुस्तालाई त झन् डोर्याउने पुस्ता हुँदै नै भयो। तल्लो पुस्ताको त अभिभावकै बन्यो, त्योभन्दा माथिल्लो पुस्ताको विशेष अगुवा हो, यो अगुवा पुस्ता नै हो। मेरो घरमा पनि जेनजीहरू छन् दर्शकवृन्द। जेनजीहरू मेरा लागि त मार्गदर्शकै छन्। मैले जेनजीहरूको सल्लाह बिना कुनै पनि काममा निर्णय लिँदैन। त्यसकारण यो सिक्नु पर्दछ। हामी सबैले हाम्रो घर घरबाट सुरुवात गरौँ, जेनजीहरूको सुझावबाट हामी सबैले निर्णयमा पुगेर काम गर्ने गरौँ। देशले काँचुली फेर्छ पक्कै पनि। दर्शकवृन्द, मैले प्रारम्भमा चर्चा गरेँ, देशले काँचुली फेर्ने गरिकन नवनियुक्त मन्त्रीहरूले काम थालनी गर्दै हुनुहुन्छ। उहाँहरूले थालनी गरेको कामले आशा पलाएको छ। जनताले विश्वास गर्ने, आशा पलाउने जिम्मेवारी बोकेका व्यक्तिहरूको सर्वप्रथम त प्रतिबद्धताबाटै हो। अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा रामेश्वर खनालजीले मैले अघि चर्चा गरेँ कि एकजना पर्वतका शालिग्राम पौडेल भन्ने व्यक्तिसँग उहाँ आक्रोशित हुँदाहुँदै पनि हात मिलाउनु भयो, परिचय माग्नुभयो। परिचय मागेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँलाई आक्रोश व्यक्त गर्ने व्यक्तिले भन्नुभयो, देशमा 77वटा जिल्ला छन् कि 7वटा मात्र जिल्ला छन्? अर्थमन्त्रीज्यू, यसमा गम्भीर बन्नुहोस्।
7वटा जिल्लामा मात्रै अर्थ मन्त्रालयबाट बजेट किन निर्धारण गरियो? यस्तो बजेट पुस्तिका तयार गर्ने, यस्तो बजेट वितरणमा सहमति जनाउने को उहाँ हुनुहुन्छ भनेर अर्थ मन्त्रालयका सचिवलाई देखाउँदै उहाँलाई तुरुन्त अर्थ मन्त्रालयबाट हटाउनुहोस् यदि तपाईँले राम्रो काम गर्नुहुने हो भनेर सुझाव दिनुभयो। त्यही किसिमबाट ऊर्जा मन्त्रालयमा प्रवेश गर्दै गर्दा ऊर्जा मन्त्री कुलमान घिसिङले आफ्नो मन्त्रालयका सचिवलाई भन्नुभयो, पहिलेका मन्त्रीले गरेका गैर कानुनी सरुवाहरू सबै खारेज गर्नुहोस्, कुनै पनि सरुवालाई कार्यान्वयन नगर्नुहोस्। कुलमान घिसिङले निर्देशन दिनुभएको छ। यो निर्देशनले पक्कै पनि न्यायिक विवेकको प्रयोग गर्दछ दर्शकवृन्द। त्यही किसिमबाट गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्नु भएको छ ओम प्रकाश अर्यालजी। उहाँले शहीदहरूको सम्झना गर्नुभएको छ, शहीदका परिवारहरूलाई केही राहत प्याकेजको घोषणा गर्नुभएको छ। त्यो निश्चित रूपमा जेनजी आन्दोलनले लिएका लक्ष्यहरू र त्यो लक्ष्यलाई सडकमा मुखरित गर्दै गर्दा सत्ता पक्षबाट ढालिएका ती युवाहरूका सपनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यही मन्त्रालयबाट हो भिजिट भिसाको नाममा मानव तस्करीको सेटिङ भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले लगातार 3 महिनासम्म संसद बैठक बहिष्कार गर्दै बाहिर निस्किँदै गरेको दृश्य नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालजीले ध्यान दिन जरुरी हुन्छ। साथै अर्को मैले गम्भीर कुरो गृहमन्त्री ओम प्रकाश अर्यालजीलाई विनम्रतापूर्वक भन्नै पर्ने हुन्छ। जेनजीहरूको एजेन्डा जेनजीहरूले सडकमा मुखरित गराउनुभन्दा पहिले गृह मन्त्रालयको टेबलबाट तत्कालीन गृहमन्त्री रवि लामिछानेले उठाएका थिए। यो विषयमा गृहमन्त्री ओम प्रकाश अर्यालजी गम्भीर बन्न जरुरी छ। 25वटा भ्रष्टाचारका फाइलहरू रवि लामिछानेले आफ्नो टेबलमा ल्याएर राखेका थिए। ती 25वटा फाइलहरूलाई आफ्नो टेबलमा राख्नुहोस् नवनियुक्त गृहमन्त्रीजी। एक एक फाइलहरूलाई पल्टाउनुहोस्, ती फाइलहरू अनुसार कारबाही गर्दै गर्नुहोस्, कसैप्रति दयाभाव नराख्नुहोस्। तिनै फाइलहरू पल्टाउने क्रममा, तिनै फाइलहरू पल्टाएर भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने क्रममा रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने खेल सुरु भएको हो भन्ने विषयमा सबभन्दा पहिले स्पष्ट हुन जरुरी छ। जो विषयमा जेनजीहरू स्पष्ट छन्, जेनजीहरूले बुझेको भाषा हो यो। केही विरोधी नेपाली काङ्ग्रेस, नेकपा एमालेका तर्फबाट जेनजीको नाममा आन्दोलनमा सहभागी हुन पुगेका व्यक्तिहरू बाहेक अरू सबैले बुझेको कुरा यही हो। चाहे जेनजी हुन्, चाहे जेनजीका अभिभावक हुन्, चाहे जेनजीलाई अभिभावक मान्ने बालबच्चाहरू हुन्, रवि लामिछानेमाथि तत्कालीन सत्ताले राजनीतिक प्रतिशोध लिएको हो। रवि लामिछानेले सहकारीको ठगी गरेको कुनै प्रमाण छैन। त्यसकारण गृहमन्त्री ओम प्रकाश अर्यालजी कानुन व्यवसायी पनि हुनुहुन्छ, तपाईँ कानुन पढेको व्यक्तित्व हुनुहुन्छ तपाईँ। म तपाईँसँग अनुरोध गर्छु, संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेका विरुद्ध, छविलाल जोशीका विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेको हो। त्यही निर्णयको आधारमा सहकारी ठगी र सङ्गठित अपराध लगाइयो। यो मुद्दा लगाउन त्यो प्रतिवेदनले निर्देशित गरेको छ कि छैन? त्यो प्रतिवेदनमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाउने भनेर लेखिएको छ कि छैन? राम्रोसँग पढ्नुहोस् पहिले। यदि लेखिएको छैन भने सहकारी ठगी अथवा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर त्यो प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदले किन निर्णय गर्यो? मन्त्री परिषदको निर्णयबाट लगाइएको त्यो नक्कली मुद्दा, त्यो जाली मुद्दा, त्यो प्रतिशोधपूर्ण मुद्दा मन्त्री परिषदकै निर्णयबाट कानुन बमोजिम फिर्ता लिन सक्नुपर्छ, लिन पर्छ। लिनुपर्ने नैतिक दायित्वमा तपाईँहरू हुनुहुन्छ, किनभने जेनजीको एजेन्डा अनुसार तपाईँहरू मन्त्रालयको जिम्मेवारीमा पुग्नु भएको छ। त्यसकारण जेनजीको भावना के हो त्यो बुझ्नुहोस्। जेनजीको भावनालाई सम्बोधन गर्दै रवि लामिछानेले पत्रकारको भूमिकाबाट पनि आफूलाई प्रस्तुत गर्दै आएका थिए, सांसदको भूमिकामा पनि आफूलाई त्यही रूपमा प्रस्तुत गर्दै आएका थिए रवि लामिछानेले। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरामा 40 लाख नेपाली नागरिकहरूले दस्तखत गरिसकेका छन्। ती 40 लाख नेपाली नागरिकहरूको भावनालाई सम्बोधन गर्नुहोस्। त्यहाँ लाखौँको सङ्ख्यामा जेनजीहरू छन्, जेनजीहरूले दस्तखत गरेका छन्। 28 वर्ष मुनिका कतिजनाले दस्तखत गरेका छन् जो नाबालक होइन साबालक छन्, उनीहरूको दस्तखतको र संसदीय छानबिन प्रतिवेदनको र जेनजीहरूको एजेन्डाको सुशासनको प्रत्याभूति र साथै सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले दह्रो अडान लिएको थियो। संसदमा यही आवाज मुखरित गर्दै चर्को आवाज बोलेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले। मानव तस्करीको विरोध गर्दै लगातार संसद बहिष्कार गरेका थिए, जुन कारणले गर्दा पनि संसदभन्दा बाहिर रहेका सबैलाई एउटा जबरजस्त सन्देश दिन सफल भएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। त्यही संसदभित्र सर्वाधिक मत प्राप्त गरेर चितवन जिल्लाबाट दोस्रो पटक विजयी भएको रवि लामिछानेको सांसद पद नै निलम्बन गर्ने सम्मको मूर्खतापूर्ण काम गरिएको थियो सभामुखबाट। त्यसकारण यो जेनजीको चाहना हो त? रवि लामिछानेको सांसद पद निलम्बन गर्ने चाहना हो? जेनजीले रवि लामिछानेबाट सहकारी ठगी भएको भनेर स्वीकार गर्न सक्ने कुनै तथ्य प्रमाणहरू छन्? कुन जिल्लाको कुन सहकारीको कति रकम रवि लामिछानेले ठगी गरेको छ त्यो प्रमाण 5वटा जिल्लामा अनुसन्धान गर्दा पनि कतै पनि कुनै प्रमाण भेटिएन। किन? भए त भेटिन्थ्यो नि। गृहमन्त्री ओमप्रकाश अर्यालजी गम्भीर बन्नुहोस्। मन्त्री परिषदको बैठकबाट निर्णय गराउन जरुरी छ। जुन मन्त्री परिषदबाट अथवा पूर्व मन्त्री परिषदबाट नक्कली मुद्दा जो सिर्जना गरियो त्यस्ता मुद्दा पनि खारेज गरिनुपर्छ। प्रस्थान बिन्दु जनअपेक्षाबाट सुरु गरियो भने निश्चित रूपमा जनताको विश्वास जित्न सकिन्छ। जनताको विश्वास जित्न सकियो भने जनताले सडकबाट जय जयकार पनि सुरु गर्छन् भन्ने कुरा बुझ्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।